श्री ब्रज वृन्दावन बिहारी, रमण बिहारी, बाँके बिहारी, स्वयं काष्ठमण्डप बिहारी हुनको लागि यो दिव्य स्थानलाई रोजेर आउँदै हुनुहुन्छ उनै श्री बालकृष्णलालको श्री चरणारविन्दमा साष्टाङ्ग प्रणाम, जसको प्रधान आचार्यत्वमा यो महायज्ञ सुसम्पन्न हुँदैछ। श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य, उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर श्री स्वामीजी महाराजको श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति। उपस्थित हुनुभएका सम्पूर्ण आचार्यजनप्रति यस दासको प्रणति र यहाँ यो दिव्य महामहोत्सवको आनन्द वर्धनको लागि उपस्थित हुनुभएका सम्पूर्ण भक्त भागवत मातृशक्ति, ममतामयी, श्रद्धामयी, भक्तिमयी सम्पूर्ण मातृशक्तिहरू सबैलाई, माताजीहरूलाई जय जय श्रीमन्नारायण। भगवानको बडा महती कृपा करुणा नभइकन, ठाकुरजीकै इच्छा नभइकन यो सम्भवै हुँदैन। न भगवानलाई कसैले बोलाउन सक्छ, न कसैले ल्याउन सक्छ। भगवान आउन चाहनु भए मात्र यस्तो उत्सव आयोजन हुन्छ। त्यस कारणले यो त सबै भगवानकै दिव्य, उहाँकै प्रेरणाले गौदुग्धधारी हाम्रो दयालक्ष्मी माताजी हुनुहुन्छ। उहाँको एउटा तपस्याको फलस्वरूप भगवानले भन्नुहुन्छ नि, मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भन्नुको मतलब भक्त भागवतहरू मिलेर भगवानको मंगल यशोगानको गुणानुवादको रसचर्चा जहाँ हुन्छ, जहाँ इच्छा हुन्छ, जहाँ भगवत विषयको अनुभव हुन्छ, त्यस ठाउँलाई नै धन्य बनाउनको लागि भगवानको प्रादुर्भाव हुनुहुनेछ। त्यस कारणले यो काठमाडौँ जिल्ला, ललितपुर जिल्ला होइन, ललितपुर जिल्ला के ठाउँ यो? रानी बु है, नेवारी नाम रहेछ बु। त्यस कारणले ब्रज भाषाको बडा लाड प्यार आनन्दमा श्री बालकृष्ण लाल रमाउनुहुन्छ। अब यहाँ नेवारी भाषाले नै भगवानको अनुभव हुने हो। जय श्रीमन नारायण। त्यस कारणले यो रानीबुमा नन्दराय महाराजका सुपुत्र श्री बालकृष्ण लाल दिव्य स्वरूपमा यहाँ उपस्थित हुनुहुनेछ। भगवानको आगमनको सबैलाई बधाई र शुभकामना। जय जय श्रीमन नारायण। परह व्यूह विभव अन्तर्यामी अर्चा भगवानको विग्रह, भगवानको स्वरूपको आचार्यहरूले अर्थपञ्चक आदि ग्रन्थमा प्रतिपादन गर्नुभएको छ। अरू सबै पर व्यूह विभव, पर विभव व्यूह अन्तर्यामी आदि भगवानको हामी सबैले कथाद्वारा ग्रन्थद्वारा अनुभव गर्छौँ। र हामी सबभन्दा भाग्यमानी अर्चा विग्रह भगवानको दिव्य प्रतिष्ठाको उत्सव पनि देख्न पाइने र भगवानको सुन्दर दर्शन पनि गर्न पाउने, प्रत्यक्ष भगवानसँग जीवात्माको शरणागति पनि अर्चा विग्रहसँग नै हुने। बोल भक्तवत्सल भगवानको। त्यस कारणले अहिले हामी जस्ता बद्ध जीवात्माको कल्याणको लागि भगवान अर्चा स्वरूपमा विराजमान हुनुहुन्छ। अब श्रीमद् भागवतकै उदाहरण लिनुहोला। भगवानले गीतामा भन्नुभएको छ, मम माया दुरत्यया। भगवानको माया विजय गर्न बडा कठिन छ। हामी पनि भन्छौँ नि, साधारण त्यो वेदान्त बोलीचालीको भाषामा पनि आएको छ, चटक्कै छोडेर हिँड्नुहुन्थ्यो यो मायाले गर्दा भनेको छ नि, छ कि छैन? हो, त्यो माया, श्रीमानको माया, श्रीमतीको माया, बालकको माया होइन, यो सबै मायाको चाहिँ नि मूल मायापति भगवान नारायणको माया हो। जय श्रीमन नारायण। यी कसैको मायाले कोही बस्नेवाला छैन, बुझ्नुभयो? हजुरलाई पनि बाँधेर राख्नेवाला माया कसको माया हो? मायापति भगवानको माया। त्यस कारणले हेर्नुहोस्, जीवात्मा मायाको दास छ।
भगवान मायाको पति हुनुहुन्छ। बुझ्यो? त्यसकारणले हामी जो भगवानको शरणमा आउनुहुन्छ, समाश्रित जीवात्मा हुन्छ, ऊ चाहिँ मायाको दास छोडेर मायापति भगवान श्रीमन नारायणको दास बन्नलाई शरणागति भन्यो। बुझियो? त्यसकारणले अब लक्ष्मीजीले प्रश्न गर्नुभयो, हो हे प्रभु, कसरी जित्न सक्छ त हजुरको माया भन्दा भगवानले बडा सुन्दर एक वाक्यमा सुनाउनु भयो, उच्छिष्ट भोजन दास मम माया जही मही। श्रीमद् भागवत एकादश स्कन्धमा केवल यस्तो भगवान दिव्य अर्चा विग्रह भगवानको दिव्य मन्दिर प्रतिष्ठा गरेर अथवा घरमै बालगोपाल राखेर अथवा शालग्राम भगवानलाई सुन्दर ऊर्ध्वपुण्ड तिलक धारण गरेर भगवानको सेवा गरेर भगवानको श्री विग्रहमा दैनिक प्रसाद भोग लगाएर प्रसाद ग्रहण गर्यो भने भगवानको जुठो खाने बित्तिकै, भगवानलाई भोग लगाएको प्रसाद ग्रहण गर्ने बित्तिकै भगवानद्वारा रचित यो संसारको विषय माया उसले जित्न सक्छ, त्यत्तिका मात्रैले। त्यही भएर भगवानका भागवतहरूले दैनिक भगवानलाई भोग निवेदन गरेर प्रसाद ग्रहण गर्दछ। गीतामा त अझ स्पष्ट भनिदिनु भएको छ, गीताकारले भगवान स्वयं जगद्गुरु गीताकार बनेर गीताचार्य बनेर यदि घर गृहस्थीमा भगवानको निमित्तमा भोग प्रसाद नबनाइकन आफ्नो निमित्तमा भोजन बनाइन्छ, खाना खाइन्छ भने त्यो खाना होइन, त्यो पाप खाइन्छ भनेको छ। त्यस कारणले हामी पापबाट बच्नको लागि नै भगवानलाई भोग निवेदन गरेर प्रसाद ग्रहण गर्नुपर्दछ। अब के भयो भन्दा लक्ष्मीजीले त सोध्नुभयो, भगवानले भन्नुभयो भोग लगाएर प्रसाद ग्रहण गर्नाले मात्रै यो मायालाई विजय गर्न सकिन्छ। लक्ष्मीजीले फेरि प्रश्न, प्रभु हजुरलाई त भोगको थाली राखेको त देखिन्छ, तर त्यो थालीबाट प्रसाद ग्रहण गरेको कहिल्यै देखिँदैन, कसरी हजुरलाई भोग लगाएको हुन्छ भन्दा भगवानले बहुत उत्तम उत्तर दिनुभयो, चक्षुषा गृह्णामि पद्मजे। म त जब सुन्दर पात्र थाली सजाएर भागवतले, अर्चकले अथवा माताजीहरूले भगवानको अगाडि भोगको पात्र थाली राखिदिने बित्तिकै दृष्टि हेर्ने बित्तिकै भोग लगाउँछु। फेरि लक्ष्मीजीलाई चित्त बुझेन अलि, माताजीलाई, प्रभु भोग प्रसाद पनि काहीँ हेरेर भोग लाग्छ? कस्तो छ, मिठो छ कि, अनि नुन कति भयो, पिरो कति भयो, लवण अम्ल मिष्टान्न कस्तो छ कसरी बुझिन्छ त, हेरेर काहीँ मिठो अम्ल थाहा हुन्छ भन्दा भगवानले फेरि भन्नुभयो, हेर्नुहोस् कति मिठो कुरा भन्नुभएको छ। जब रस कसरी जान्नुहुन्छ त हजुर दृष्टिले भोग लगाउने बित्तिकै भन्दा भगवानले के भन्नुभयो भन्दा रसम वैष्णव जिह्वया। जब भोग निवेदन गरेर अनि भागवतहरूको तदीय आराधना गर्नुहुन्छ, भक्त भागवतहरूलाई प्रसाद बाँड्नुहुन्छ, शरणागत वैष्णव जनले त्यो प्रसाद ग्रहण गर्छन् र उनीहरूको जिब्रोमा गएर म बस्छु अनि म रसको चाहिँ त्यहाँबाट वैष्णवहरूको जिब्रोबाट वैष्णवहरूले लिएको रस तत्त्वको ग्रहणबाट मैले पनि त्यहाँको स्वाद लिन्छु। बोलो भक्त वत्सल भगवानको। त्यही भएर जहाँ भगवानको तदीय के अरे भगवानको समाराधन, भगवानको पूजा सेवा भोग आरती मात्रै छ भनेदेखि त्यहाँ भगवान त्यति प्रसन्न हुनुहुन्न। भक्तको पनि सेवा, भगवानको पनि त्यहाँ पहिला भगवानलाई भोग लगाएर भागवतको तदीय आराधन छ भनेदेखि त्यहाँ भगवान बडा प्रसन्न हुनुहुन्छ। बोल भक्त वत्सल भगवानको। त्यस कारणले अर्चा विग्रह भगवानको अब यो श्रीमद् भागवतमा अन्तिममा चाहिँ के भनिएको छ भने एकादश स्कन्धको 29 कति अध्याय मलाई भगवानको दिव्य देवालयको निर्माण गरेर भगवानको दैनिक भोग सेवा गरेर यदि कुनै मनुष्यहरूले आफ्नो जीवनको जीवनयापन गर्छन् भने त्यतिका मात्रले महाराज भगवानको दिव्य गति प्राप्त गर्दछ। त्यसकारणले रानीभू क्षेत्र आज धन्य भएको छ। हामी सबै सौभाग्यशाली भएका छौँ। काठमाडौँको अब त धेरै ठाउँमा भगवानको कृपा यति अधिक अधिक कृपा भइराखेको छ कि वर्धताम अभिवर्धताम भइराखेको छ। पूर्व पश्चिम उत्तर दक्षिण मध्यमा पनि दुईटा मन्दिर अत्यन्त बहुत ठुलो पुरानो इतिहास रहेको वेणुगोपाल भगवान अस्ति मात्रै प्रोक्षणी हुनुभयो, भव्य देवालयमा निर्माण सम्पन्न हुनुभयो। फेरि भेङ्कटेश भगवान हुनुहुन्छ। उत्तर पूर्वमा श्री पञ्चमहालक्ष्मी सहित भगवान विराजमान हुनुहुन्छ। त्यहीँ समीपमा फेरि लक्ष्मीनारायण हयग्रीव भगवान विराजमान हुनुहुन्छ। र उत्तर भेगलाई भगवानले दिव्य आफ्नो दृष्टिले सम्पूर्ण दक्षिण यतातिर हेरेर विराजमान भएर बस्नुभएको छ। अष्टाक्षरी पदावतारम बद्रीनारायण भगवान। फेरि पश्चिममा वैकुण्ठनाथ भगवान हुनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले अझ पूर्वमा जानु भने शेषशाही गोदारङ्गमन्नार भगवान हुनुहुन्छ। र यो दक्षिण नै पर्छ, योभन्दा तलतिर मन्दिर छैन जस्तो लाग्छ हाम्रो परम्पराको। बोलो भक्तवत्सल भगवानको। त्यस कारणले यहाँ पनि भगवान श्री बाल गोपाल भगवान आएर यहाँ विराजमान हुनुभयो। हामी सबै भक्त भागवतहरूको दिव्य यहाँ स्थान आनन्द भयो। यही जीवनको परमार्थ यत्तिका मात्रले हामीलाई कल्याणको दिव्य गति प्राप्त हुन्छ। त्यस कारणले तपाईँहरू हामीहरू सबै यो दिव्य उत्सवमा सरिक हुन पायौँ। हाम्रो जीवनको अमूल्य क्षण, मानव मात्र जीवन प्राप्त गर्नुको महत्त्वपूर्ण क्षण सत्सङ्ग, त्यो पनि परम्पराका आचार्यहरूको सताम सज्जनानाम भगवत जनानाम, यस्ता आचार्यहरूको मुखारविन्दबाट दिव्य अनुभव, भक्ति धाराको रसधाराको अनुभव जुन प्राप्त भइरहेको छ, यो सामान्य होइन। त्यस कारणले हामी 2-3 दिन अगाडिदेखि आउनुपर्ने थियो। त्यस्तै भगवानकै कैङ्कर्यले भगवानकै कैङ्कर्यले चाहिँ आजलाई मात्रै सम्भव हो। त्यही माथि पनि अब अहिले केही क्षणमै हामी पूर्वतिरको यात्रा, सिन्धुलीसम्मको यात्रामा जानुपर्नेछ। त्यस कारणले अधिक समय नलिएर अरू कुनै विषयमा पनि धेरै प्रवेश नगरिकन एउटा अठोट, एउटा भगवानद्वारा कोहीद्वारा केही गराउन चाहियो भनेदेखि सबै काम कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्था कर्तुम भगवानलाई भनिन्छ। त्यस कारणले त्यसको ज्वलन्त उदाहरण यो हो। दयालक्ष्मी माताजी उहाँले भक्त भागवतहरूलाई भगवानसँग जोड्ने, आचार्यसम्म पुर्याउने आचार्य निष्ठा, त्यो उहाँ मलाई लाग्छ कि जब ऋषि मतङ्ग दिव्य धाम गमन, वैकुण्ठ गमन हुन लाग्नुभयो र सबरीलाई बोलाउनु भयो, देवी ममा त्यो साहस, ममा त्यो क्षमता अथवा सामर्थ्यता भएन कि यही धरतीमा बसेरै साक्षात परब्रह्म नारायणको दर्शन गर्न सकौँ। त्यस कारणले म तिमीलाई आशीर्वाद दिन्छु, यो मेरो यज्ञकुण्डलाई, यज्ञकुण्डमा बलेको दीप व्रती ज्योति यसको ननिभाउनु, यो आश्रमको संरक्षण गर्नु। एक दिन यो दिन आउँछ परब्रह्म नारायण रामावतार धारण गरेर तिम्रो दर्शन गर्नको लागि, भगवान दर्शन दिनको लागि होइन। निज भृत्य दृदिक्षय भागवतमा पनि आएको छ, सहस्र शीर्षापि यथा गरुत्मतः। ध्रुवजीको दर्शन गर्न भगवान स्वयं आउनुभएको। त्यसै गरी स्वयं रामावतारमा हे खग हे मृग हे मधुकर सैनी तुमदेखि सीता मृग नयनी भनेर भगवान आफ्नो प्रियाको वियोगमा रुँदै रुँदै हिँडिरहनु भएको थियो। त्यही वियोगलाई कम सहन गर्नको लागि भक्तिमयी सबरीको दर्शनको लागि मतङ्ग ऋषिको आश्रम पम्पा सरोवरमा भगवान आउनुहुन्छ। मलाई त्यही अनुभव भएको छ यहाँ आज आउँदा। हाम्रो दयालक्ष्मी माताजीको जुन आचार्य निष्ठा, आफ्नो परम्परामा निष्ठा र आफ्नो एउटा आचार्य वाणीमा र आचार्य अनुभवमा जुन निष्ठाको कारणले बालगोपाल भगवान स्वयं यहाँ उपस्थित हुनुभयो। यति धेरै भक्त भागवत आचार्यहरूको यहाँ आगमन भयो। जग्गा सानो छ तर दिल सानो छैन। यहाँका भक्त भागवत हजुरहरूले पनि बडा सुन्दर सेवा गर्नुभएको छ। सबैलाई साधुवाद छ। जय श्रीमन नारायण। त्यस कारणले हेर्नुहोस्, यो सबै हाम्रो सर्वस्व भनेकै, हाम्रो श्री सम्प्रदायमा त सर्वस्व भनेकै आफ्नो आचार्य हो। त्यस कारणले आफ्नो आचार्य निष्ठाको फल यो हो। त्यस कारणले माताजीप्रति पनि धेरै साधुवाद र सम्मान छ।
उपस्थित सम्पूर्ण सहयोग गर्ने, यो मन्दिर निर्माणको क्रममा सहयोग गर्ने भक्त भागवत नजिकका सम्पूर्णहरूलाई पनि धेरै धेरै साधुवाद छ। यहाँहरूले एकदम स्वागत योग्य चाहिँ कार्य गर्नुभएको छ, सम्मान योग्य कार्य गर्नुभएको छ। अब हजुरहरू दैनिक यहाँ सत्सङ्ग गर्ने, भक्ति गर्ने, भगवानलाई केही निवेदन गर्ने, न्यौछावर गर्ने, समर्पण गर्ने, त्यो एउटा दिव्य स्थान यहाँ निर्माण भएको छ, भगवानको सन्निधि र पनि भनेको छ। र एउटा दिव्य संयोग हो, भगवान त आउनुभयो, भगवान आइसकेपछि अब भगवानको जहिले पनि मुख उल्लास गर्नुपर्छ, त्यो दायित्व पनि हामी सबैको। त्यस कारणले मन्दिर प्रतिष्ठा भयो आजदेखि। अहिले 2 बजेर 2:15 भगवानको दिव्य नेत्रोन्मूलन, भगवानले हामीलाई हेर्ने, हामीले भगवानलाई हेर्ने, त्यस्तो एउटा संयोग परस्परम भावयन्त हुन्छ। नेत्रोन्मिलन, नेत्र उन्मिलन, नेत्र भगवानको अनि हाम्रो सबैको नेत्र मिलन पनि हुन्छ। बोल भक्त वत्सल भगवानको, भगवानको नेत्रोन्मिलन, भगवानले जगतलाई हेर्नको लागि पट्टी खोलिन्छ र भगवानसँग दिव्य श्री विग्रहको नेत्र मिलन पनि हुन्छ हामीसँग। त्यसकारणले त्यो दिव्य संयोगमा गोप गोपाङ्गनाहरूले भन्नुहुन्छ कि हामी जस्तो मनुष्यको जीवनमा नेत्र पाइएको छ नि, हामी दिव्य, हामीले आँखा पाइएको छ नि, त्यो आँखा पाउनुको सबभन्दा ठुलो अक्षण्यताम फलमिदम न परम विदाम, अरू कुरै कुराको लागि होइन, यस्तै सुन्दर श्री विग्रहको दर्शनको लागि यो नेत्र मिलेको हो। त्यो नेत्र धन्य हुँदैछ अहिले केही क्षणमा। त्यस कारणले अब त्यो नेत्र धन्य गर्ने बेला हामी सबैले एउटा संकल्प पनि लिन पर्दछ। भगवानको जहिले पनि मुस्कुराएको, जहिले पनि नयन छैल छविले चटकीले तेरे तिर्छे तिर्छे कटिले नयन बाँके बिहारी जो बाल गोपालको छ, सुन्दर मुस्कुराएको संसारलाई सुख सागर दिने भगवानको सुन्दर नेत्रमै त्यस्तो एउटा जादु छ। त्यस कारणले त्यो जादुभरि भगवानको सुन्दर नयन सदा मुस्कुराएको, सदा खुसी भएको, सदा आनन्दित भएको दर्शन गर्नको लागि यो दिव्य स्थान, यो चाहिने सञ्चालनको लागि हामी सबैले केही न केही अक्षय कोष अब निरन्तर सञ्चालन गर्न पर्यो नि। त्यस कारणले त्यो अक्षय कोषको लागि सबै भक्त भागवतले खुलेर अब एकचोटि केही न केही समर्पण गर्नुहोला भगवानसँग नेत्र जुदाउँदा। र यही भावनाहरू छन्। त्यो भएपछि यो मन्दिर सदा सर्वदा यावत चन्द्र दिवाकरौ, जहिलेसम्म चन्द्रमा जहिलेसम्म सूर्य रहनुहुन्छ, यो भूगोल रहन्छ, तबसम्म भगवानको दिव्य सेवा यहाँबाट होस्। यिनै भावनाहरू सहित हजुरहरू सबैलाई धेरै धेरै मङ्गलाशासन। आउनु सबै मिलेर एउटा बालकृष्ण लालको सङ्कीर्तनमा आनन्द लिएर अनि म आफ्नो वाणीलाई विराम दिन्छु। अब हाम्रो प्रमोद आचार्यजी पनि तयारी रहनुहोला। अब हाम्रो चाहिँ नि यात्रा पनि, किनभने बाटो यस्तै छ, बर्सातको समय छ, अनि फेरि त्यो लामो यात्रा छ, त्यस कारणले यहाँ अन्य आचार्यहरूले त्यो अनुभव गराएर हामीलाई बिदा दिनुहोला। बोल भक्तवत्सल भगवानको, श्री बालकृष्णलालको, समस्त भक्त भागवतहरूको, श्रीबालगोपाल भगवानको, श्री आह्निक प्रतिष्ठा महोत्सवको, श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम।
जय। जय हो, जय जय हो, जय। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम।
सबले ताली हात माथि गरे। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द, अलि बाहिर आएन त।
जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम।
जय हो। खै त ताली।
केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
हरि मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। बोल बालकृष्ण लाल को, बालगोपाल भगवान को, श्री भाष्यकार रामानुज स्वामीजी महाराज को, आजको आनन्दको जय जय श्री राधे।
जय हो, जय जय हो, जय।
राधे भन्नु पर्यो, भगवानलाई बडा प्रिय हुन्छ राधाको नाम, त्यस कारणले जोरसँग एकपालि जय जय श्री राधे, जय जय श्री राधे। ल जय श्रीमन। अब बाँकी हाम्रो दिव्य सुदर्शनजीले अगाडिको कार्यक्रम हेर्नुहुन्छ। जय श्री।
जोरदार तालीले अभिनन्दन गरौँ पूज्य स्वामी महाराजका श्री चरणमा प्रणति कृतज्ञता व्यक्त गर्दछौँ।